साथीहरू नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो ह्युमेन टेक क्याप्सुलमा। आज हामी कुरा गर्न गइरहेका छौँ भेस्टिज मार्केटिङको बारेमा। हजुरहरू कतिपयलाई यसको बारेमा थाहा छ होला र कतिपयलाई थाहा नहुन पनि सक्छ। भेस्टिज मार्केटिङ भनेको इन्डियाको यस्तो नेटवर्क मार्केटिङ कम्पनी हो जसले हामीलाई उसले आफ्नो प्रोडक्ट सेल गर्न अफर गर्छ। र यो भेस्टिज मार्केटिङ एउटा नेटवर्क मार्केटिङ अन्तर्गतमा पर्छ। तपाईँलाई थाहा नै छ होला, नेटवर्क मार्केटिङ भनेको धेरै जसो डिजिटल अथवा अनलाइन रूपमा हुने भएको कारणले गर्दाखेरि यसलाई नेटवर्क मार्केटिङ पनि भनिन्छ। तपाईँले यो भेस्टिज मार्केटिङ घर बसी बसी गर्न सक्ने भएको कारणले गर्दाखेरि यसलाई अहिले लकडाउनमा हामीले सजिलै रूपमा सदुपयोग पनि गर्न सकिन्छ। तपाईँलाई थाहा छ कि नै, भेस्टिज मार्केटिङ इन्डियाको नम्बर 1 मार्केटिङमा पर्छ र यो वर्ल्डको 30 ऱ्याङ्कमा पर्न सफल भएको छ। अहिले भेस्टिज मार्केटिङले हाम्रो नेपालमा पनि काठमाडौँमा उसले एउटा ब्रान्च खोलेको छ। त्यो धेरै भएको छैन, त्यस्तै 6-7 महिना भयो होला सायद काठमाडौँमा ब्रान्च खोलेको। र यो अब नेपालमा बिस्तारै बढ्दो क्रममा छ। इन्डियामा त यसले धेरै ठुलो रूपमा मार्केट लिइसक्यो, अब यो नेपालमा पनि बिस्तारै विस्तार हुँदैछ। अहिले काठमाडौँमा मात्रै यसको ब्रान्च छ र यसको प्लान चाहिँ, भेस्टिजको प्लान चाहिँ हाम्रो नेपालको सातै प्रदेशमा 7वटा ब्रान्च खोल्ने यसको प्लान रहेको छ। अनि हजुरहरूलाई एउटा कुरा पनि जानकारी गराउन चाहन्छु यसको बारेमा। हामीले भेस्टिजबाट सजिलै रूपमा प्रोडक्ट पर्चेस गर्न मिल्छ। हामीले अनलाइनको थ्रु भेस्टिजबाट सजिलै रूपमा प्रोडक्ट पर्चेस गर्न मिल्छ। अनि त्यस लगायत भेस्टिजबाट हामीले जुन हुन्छ नि एउटा कुनै प्रोडक्टको मूल्य बजारमा किन्दाखेरि त्यसको मूल्य 100 रुपियाँ छ भने भेस्टिजमा हामीले त्योभन्दा कम दरमा पाइन्छ। जस्तै तपाईँले भेस्टिजमा लगभग 10 देखि 20% कममा पाउनुहुन्छ। यदि 100 रुपियाँको सामान तपाईँले बाहिर पाउनुहुन्छ भने त्यही सामान तपाईँले भेस्टिजको थ्रुबाट किन्नुहुन्छ भने तपाईँलाई 80 देखि 90 रुपियाँको बिचमा पाउनुहुन्छ तपाईँले। र धेरै साथीहरूलाई जिज्ञासा पनि हुन्छ, यो भेस्टिज मार्केटिङले किन हामीलाई यति सस्तो दरमा सामान दिन्छ होइन? कुनै पनि कम्पनीले त आफूले घाटा खाइ खाइ त सस्तो दरमा सामान दिन त सक्दैन, उनीहरूलाई अवश्य फाइदा भई त दिने हो होइन। मेन यसको कसरी चल्छ भन्दाखेरि यो कम्पनी, यो भेस्टिज मार्केटिङले आफ्नो कुनै पनि प्रचार गर्दैन। तपाईँले देख्नुहुन्छ धेरै जसो प्रोडक्टहरू कम्पनीले बनाउँछ होइन, तिनीहरूको प्रचार गर्छ, विभिन्न किसिमको सेलिब्रिटी राखेर प्रचार गर्छ। जस्तै एउटा कुनै प्रोडक्टलाई अनमोल केसी राखेर प्रचार गर्यो भने त्यसलाई त अनमोल केसीलाई दिने कस्ट छुट्टै लाग्यो, प्रोडक्ट प्रचार गर्न छुट्टै लाग्छ, टिभीलाई दिनु पर्यो अथवा रेडियोमा प्रचार गर्नुहुन्छ रेडियोमा दिनु पर्यो, विभिन्न किसिमको ठुल्ठुलो होर्डिङ बोर्डहरू टँगाउनुहुन्छ भने त्यहाँ पनि खर्च लाग्छ होइन। तर यो भेस्टिज मार्केटिङमा के हुन्छ भन्दाखेरि यसमा हामी जस्तो युजरले युज गर्ने हो। यो जुन हामीले के गर्छौँ, त्यहाँबाट पर्चेस गर्छौँ सामान, अनि पर्चेस गरेपछि हामीले के गर्छौँ, हाम्रो अपकमिङ्स अथवा त्यसलाई चाहिँ के भन्छ, डाउन लाइन भनिन्छ है। डाउन लाइनलाई के गरिन्छ भन्दाखेरि हामीले चाहिँ सजेस्ट गरिन्छ सामान किन्नलाई। भनेको उनीहरूले सामान चाहिँ हाम्रो रिफरल कोडबाट सामान किन्ने भए, सामान किनेपछि त्यो चाहिँ हामीले के गर्यौँ, भेस्टिज मार्केटिङको के गर्यौँ, हामीले प्रचार गरिदियौँ अथवा उसको सामान हामीले बिकाइदियौँ। त्यसरी नै के हुन्छ, यसको प्रचार हुन्छ। र भेस्टिज मार्केटिङ अन्य कतै गएर यसले प्रचार गर्दैन, सिर्फ यसको युजरले नै यसको प्रमोसन गरिरहेको हुन्छ कम्पनीको। त्यही भएको कारणले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि एउटा सामान जहाँ बजारमा पाउनुहुन्छ तपाईँले सामान, त्यो सामान तपाईँको थ्रुमा कम्पनीबाट के के को थ्रुबाट आउँछ। सुरुमा कम्पनीले एउटा सामान बनाउँछ, त्यो चाहिँ डिलरलाई दिन्छ, डिलरले फेरि रिटेलरलाई दिन्छ, रिटेलर फेरि तपाईँ भट्टामा आउँछ र त्यसको सामानको मूल्य मानौँ सुरुमा 40 रुपियाँ थियो भने तपाईँ भट्टामा आइपुग्दाखेरि यो बढेर 70-80 भइसकेको हुन्छ, किनभने बिचको एजेन्टले पनि खान पऱ्यो काम गरेपछि होइन। त्यो बढेर तपाईँ भट्टामा आइपुग्दा 70-80 हुन्छ। तर के गर्छ भेस्टिजले भन्दाखेरि यसले डाइरेक्ट कम्पनीसँग लिङ्क गर्छ र डाइरेक्ट कम्पनीसँग लिङ्क गरेर त्यो सामान तपाईँ भट्टामा लिएर आउँछ। त्यही भएर तपाईँले यदि भेस्टिजले डाइरेक्ट 40 रुपियाँमा लिएर आउँछ सामान र तपाईँले कतिमा पाउनुहुन्छ, 80मा पाउनुहुन्छ। तर ब्याग जुन 40देखि 80को जुन यो ग्याप हुन्छ नि, 40 रुपियाँ तपाईँले फेरि बोनस प्राप्त गर्नुहुन्छ। जस्तै कसरी बोनस प्राप्त गर्नुहुन्छ, यदि तपाईँले आफूले सामान किन्नुहुन्छ भने क्यासब्याक दिन्छ यसले, 5देखि 10% क्यासब्याक दिन्छ अथवा 10देखि 20% डिस्काउन्ट पनि हुन्छ। अथवा तपाईँले कुनै साथीलाई रिफर गर्नुभयो अथवा तपाईँले यसमा मेन यो बिजनेस गर्ने नै हामीले रिफर गरेरै हो होइन, हामीले आफ्नो डाउनलाइन्सलाई आफ्नो रिफरल कोड दिएर रिफर गर्ने हो, उनीहरूले सामान किन्छन्, त्यसपछि सामान किनेपछि हामीलाई बोनस आउँछ। जस्तै आफ्नो डाउनलाइनले पनि फेरि अरूहरूलाई रिफर गर्छन्, त्यस्तै गरेर उनीहरूले कमाउँछन् होइन। यो सिस्टम यसरी नै चलेको छ र यहाँ युज गर्ने युज कस्टमरले नै आफूले कमाएको छ, मतलब तपाईँले सामान किने बापत आफूले नै पाउनु भएको छ रिटर्न पैसा। यसरी नै तपाईँले दैनिक धेरै सयको रूपमा सुरुमा स्टार्टअपमा त थोरै नै हुन्छ कमाइ होइन, त्यसको लागि आत्तिनुहुन्न तपाईँहरू। सुरुमा चाहिँ तपाईँको स्टार्टअपमा 150 200 होला, त्यसपछि दिनदिनै तपाईँको जब पर्सेन्ट, यसमा एउटा पर्सेन्ट हुन्छ होइन, पर्सेन्ट बढ्दै गएपछि तपाईँको दैनिक तपाईँको इन्कम पनि बढ्दै बढ्दै जान्छ।
अनि साथीहरू, तपाईँलाई अझै भेस्टिजको बारेमा अझै धेरै कुरा जान्न छ भने मसँग कन्ट्याक्ट गर्नुहोस्। मेरो कन्ट्याक्ट इन्फो मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा मेरो सिम्पल फेसबुकमा गएर, फेसबुक अथवा इन्स्टाग्राममा गएर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँलाई भेस्टिजको बारेमा अन्य भिडियोहरू जान्न मन लागेको छ भने तपाईँले सिम्पली कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। म त्यो कमेन्ट पढेर हजुरहरूको रिप्लाईमा एउटा नयाँ भिडियो बनाउने छु। ल साथीहरू, आज यति भन्दै हामी आजबाट यहाँबाट बिदा हुन्छौँ।